धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य दीनानाथ शर्माले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सभामुख र उपसभामुख मध्ये एकजनाको राजीनामा माग्ने काम जायज नभएको दावी गर्नुभएको छ। नेता शर्माले सभामुख र उपसभामुखलाई हटाउने कानुनी प्रावधान नै नरहेको पनि दावी गर्नुभएको छ। उहाँले सभामुख र उपसभामुख दुवैले दलबाट राजीनामा दिएकाले उहाँहरूलाई हटाउन संविधान र कानूनका दृष्टिकोणले पनि नमिल्ने तर्क गर्नुभयो। बिहिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेता शर्माले संविधान र कानूनको परिधिभित्र रहेर निर्वाचित भएका सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई राजनैतिक सहमतिका आधारमा हटाउन नमिल्ने पनि स्मरण गराउनुभयो।
हाम्रो निर्वाचन सभामुख र उपसभामुखको निर्वाचन गर्ने बेला हामीले ऐन कानुन, नेपालको विद्यमान ऐन कानुन प्रचलित संविधानको परिधिभित्रै रहेर निर्वाचित भएको। निर्वाचित भइसकेपछि यद्यपि दलीय आधारमा नै उहाँहरू चाहिँ निर्वाचित, फेरि भिन्न दलको चाहिँ निर्वाचित हुनुभयो। अहिले दुई पार्टी एउटा भयो, अहिले एउटै पार्टीको भएको चाहिँ देखा पर्यो। तर मैले चाहिँ मलाई के लाग्छ भने मेरो पनि त्यहाँनिर दिमागमा के प्रश्न उब्जिराखेको छ भने अहिले सभामुख, उपसभामुख, अध्यक्ष र उपाध्यक्ष चारैजना दलको हुनुहुन्न, किनभने उहाँहरू निर्वाचित भएर गइसकेपछि दलबाट राजीनामा दिनुभएको छ। त्यस प्रकारको गरिमामय पदमा गइसकेपछि, आसीन भइसकेपछि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्षहरूले सार्वजनिक रूपमै सम्बन्धित दल परित्याग गरेर स्वतन्त्र हुने भन्ने चाहिँ व्यवस्था छ। त्यही स्वतन्त्र हुने व्यवस्था अनुसार उहाँहरूले सम्बन्धित दलबाट जाने राजीनामा दिएर गइराख्नु भएको छ। अब अहिले उहाँहरू चाहिँ कुनै दल विशेषको हुनुहुँदैन, त्यसकारणले उहाँलाई चाहिँ हटाउँदाखेरि यो कुनै दलीय प्रश्न मात्रै नभएर एउटा राष्ट्रिय रूपमा उठेको वैधानिक संवैधानिक प्रश्न पनि हो। त्यो प्रश्नलाई हामी सबैले मिलेर कसरी हल गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण हो। अहिले प्रतिपक्षले आफूले पाउनुपर्छ भन्ने कोणबाट जसरी चाहिँ छलफल गरिराखेको छ, त्यसरी छलफल गर्नुभन्दा पनि यस प्रकारको स्थिति उत्पन्न भयो भने निर्वाचित भएर महत्त्वपूर्ण संवैधानिक पदहरूमा चाहिँ आसीन हुने सम्मानित व्यक्तित्वहरू जब स्वतन्त्र भएको सार्वजनिक रूपमा कुनै पनि पार्टीको नरहेको भनेर सार्वजनिक रूपमै घोषणा भएर गइसक्छ, त्यो अवस्थामा उसलाई विस्थापित कसरी गर्ने, गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न चाहिँ एउटा यो प्रश्न चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यो जटिल प्रश्न पनि हो। यो चाहिँ राजनीतिक प्रश्न मात्रै होइन, यो कानुनी र संवैधानिक प्रश्न पनि हो। राजनीतिक रूपले हेर्दाखेरि त उहाँहरू चाहिँ हट्नुपर्छ, हटेर जानुपर्छ, कुनै न कुनै दुई दलको हुनुपर्छ भन्ने छ। फेरि चाहिँ अर्कोतिर गएर हेर्दाखेरि उहाँहरू स्वतन्त्र भएको हुनाले कुनै पनि चाहिँ अहिले कुनै पनि दलको नभएको हुनाले उहाँहरूलाई चाहिँ हटाउने प्रावधान के हुने, कसले हटाउने, कसरी हटाउने भन्ने प्रश्न पनि यो महत्त्वपूर्ण प्रश्न हो। यो हामी आपसमा छलफल गर्छौँ, सत्ता पक्षको बिचमा, प्रतिपक्षको बिचमा। त्यसकारण यो चाहिँ नितान्त राजनीतिक भन्दा पनि सद्भावना सभासदहरूले राख्न सक्छौँ भन्न खोजेको यति मात्रै। त्यही कारणले अब यहाँ आजको भोलि नै केही भएन भनेर ऋषिजीको प्रश्न अलिकति चाहिँ त्यति अलिकति मिलेन। हाम्रो निर्वाचन सभामुख र उपसभामुखको निर्वाचन गर्ने बेला हामीले तर ऐन कानुन, नेपालको विद्यमान ऐन कानुन प्रचलित संविधानको परिधिभित्रै रहेर निर्वाचित भएको। निर्वाचन भइसकेपछि, निर्वाचित भइसकेपछि यद्यपि दलीय आधारमा नै उहाँहरू चाहिँ निर्वाचित, भिन्न दलको चाहिँ निर्वाचित हुनुभयो। अहिले दुई पार्टी एउटा भयो, अहिले एउटै पार्टीको भएको चाहिँ देखा पर्यो। तर मैले चाहिँ मलाई के लाग्छ भने, मेरो पनि त्यहाँनिर दिमागमा के प्रश्न उब्जिराखेको छ भने, अहिले सभामुख, उपसभामुख, अध्यक्ष र उपाध्यक्ष चारैजना दलको हुनुहुन्न, किनभने उहाँहरू निर्वाचित भएर गइसकेपछि दलबाट राजीनामा दिनुभएको छ। त्यस।